मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचन कार्यक्रम अनुसार अध्यक्ष पदमा माननीय श्री गणेश प्रसाद तिमिल्सिनालाई निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त प्रस्तावका प्रस्तावक माननीय श्री खिमलाल भट्टराईलाई यस सभाका माननीय श्री गणेश प्रसाद तिमिल्सिनालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, म यस सदन समक्ष राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा सदस्य श्री गणेश प्रसाद तिमिल्सिनालाई नेपालको संविधानको धारा 92 एवं राष्ट्रिय सभाको अन्तरिम कार्यविधि 2074 को दफा 6 बमोजिम राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य श्री सुमनराज प्याकुरेललाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले मान्य श्री खिमलाल भट्टराईले यस सभामा मान्य श्री गणेश प्रसाद तिमिल्सिनालाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद।
अब उक्त प्रस्तावका अर्का समर्थक मान्य श्री दीनानाथ शर्मालाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय श्री खिमलाल भट्टराईले यस सभाका मान्य श्री गणेश प्रसाद तिमिल्सिनालाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको म समर्थन गर्छु।
यस सभाका माननीय श्री गणेश प्रसाद तिमिल्सिनालाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभाको अन्तरिम कार्यविधि 2074 को दफा 6 को उपदफा 3 बमोजिम माननीय श्री गणेश प्रसाद तिमिल्सिना राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। सङ्घीय संसदको पहिलो राष्ट्रिय सभाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनु भएको माननीय श्री गणेश प्रसाद तिमिल्सिनालाई मेरो व्यक्तिगत एवं राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, सङ्घीय संसद राष्ट्रिय सभाको पहिलो अधिवेशनमा ज्येष्ठ सदस्यको रूपमा बैठकको अध्यक्षता गर्न पाएकोमा ज्यादै खुसी र गौरवान्वित महसुस गरेको छु। मेरो अध्यक्षता अवधिभर बैठक सञ्चालनमा सहयोग पुर्याउनु हुने सभाका मान्य सदस्यहरू, नेपाल सरकार, सङ्घीय संसदको महासचिवालय लगायत सचिवालयका सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अन्तरिम कार्यविधि 2074 को दफा 7 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचनको लागि यही 74 साल चैत 4 गते आइतबारको दिन तोकेको छु। साथै उक्त कार्यविधि बमोजिम सङ्घीय संसदको महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई उपाध्यक्ष पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्न निर्देशन दिन्छु। माननीय सदस्यहरू, अब अर्को बैठक 2074 साल चैत्र 2 गते शुक्रबार दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। सकियो। हजुर।